नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रतिनिधि सभा बुधबारको बैठकमा एमाले सांसद योगेश भट्टराईले माओवादी आन्दोलनलाई हिंसा भनेपछि लफडा भएको छ। विद्युत बक्यौताको विषयलाई लिएर भट्टराई बोल्ने क्रममा माओवादी आन्दोलनलाई हिंसा भनेपछि माओवादीका सांसद माधव सापकोटाले नियम आपत्ति गरेका हुन्। सापकोटाले भट्टराईको अभिव्यक्तिप्रति आपत्ति जनाएपछि दुई दलका सांसदले उठेर विरोध जनाए। सभामुख देवराज घिमिरेले पटक पटक संसदीय मर्यादालाई ध्यानमा राखेर बोल्न आग्रह गरे पनि माओवादी र एमालेका सांसदहरूले होहल्ला गरेका हुन्। माओवादी सांसद देवेन्द्र पौडेलले नेपालको संविधानले हिंसा नमान्ने र शान्ति प्रक्रिया विपरीतको अभिव्यक्ति भएकाले योगेश भट्टराईले बोलेको कुरा रेकर्डबाट हटाउनु पर्ने बताएका हुन्। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले फेरि नियम आपत्ति गर्दै हिंसा शब्दलाई रेकर्डबाट हटाउन माग गरे। त्यत्तिकैमा आक्रोशित हुँदै भट्टराईले माओवादी आन्दोलनप्रति इङ्गित गर्दै भने, मान्छे मार्नु, लुटपाट गर्नु, चन्दा आतङ्क मचाउनु, सेनालाई मार्नु, निहत्या जनतालाई मार्नु पनि सबै हिंसा हो। नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता उठाउने विषयले बुधबार पनि संसदमा प्रवेश पाएको छ। एमाले र माओवादीले एकले अर्कालाई बक्यौता छुट दिएको आरोप लगाउँदै आएका छन्। एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईले पुष्पकमल दाहाल नेतृत्वको सरकारले वैशाख 27 गते लाल आयोगको प्रतिवेदनका आधारमा 16 अर्ब छुट दिएको दावी गर्दै उनीमाथि संसदले प्रष्टीकरण लिनुपर्ने बताएका हुन्। उनले भने, पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि पछिल्लो पटक 2079 निर्वाचनपछि यस विषयलाई हल गर्न उहाँले राम्रै नियतले गर्नुभयो होला, के नियतले गर्नुभयो होला? भट्टराईले अगाडि भने, म यो प्रतिनिधि सभाको तर्फबाट तत्कालीन प्रधानमन्त्री हालको विपक्षी दलका नेता माननीय पुष्पकमल दाहालज्यूलाई भन्न चाहन्छु, तपाईँले कुन कानुनको आधारमा तपाईँसँग भएको कुन अधिकार प्रयोग गरेर नेपाल विद्युत प्राधिकरणको 16 अर्ब बक्यौता छुट दिने निर्णय गर्नुभयो? यो प्रतिनिधि सभाले तपाईँलाई स्पष्टीकरण सोध्छ। नेकपा एकीकृत समाजवादीको 18 केन्द्रीय पदाधिकारीका लागि भएको निर्वाचनको परिणाम सार्वजनिक भएको छ। वरिष्ठ उपाध्यक्ष पदमा राजेन्द्र प्रसाद पाण्डे मङ्गलबार नै सर्वसम्मतिले निर्वाचित भएका थिए। बुधबार सार्वजनिक मत परिणाम अनुसार पार्टीको उपाध्यक्ष पद महिला जयन्ती राई, उपाध्यक्ष मधेसी समुदाय धर्मनाथ शाह निर्वाचित भएका हुन्। उपाध्यक्ष खुल्लामा जगन्नाथ खतिवडा, डाक्टर गङ्गालाल तुलाधर, भानुभक्त जोशी र प्रकाश ज्वाला निर्वाचित भएका छन्। यसैगरी उपमहासचिवमा राजेन्द्र कुमार राई, मेटमणि चौधरी, रामकुमार भट्टराई र गरिमा शाह निर्वाचित भएको पार्टीको निर्वाचन आयोगले जनाएको छ। पार्टीको सचिव पदमा समावेशी बलदेव चौधरी र सचिव दलित गणेश विक, सचिव खुलामा शेरबहादुर कुँवर, चन्द्रबहादुर शाही, सोमप्रसाद पाण्डे, सावित्री भूषाल र श्रीनाथ बराल चयन भएको पार्टीको निर्वाचन आयोगले जनाएको छ। नेपाली सेनाको प्रधान सेनापतिमा अशोक राज सिग्देल नियुक्त भएका छन्। यही भाद्र 24 गतेदेखि लागू हुने गरी राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई प्रधान सेनापतिमा नियुक्त गरेका हुन्। प्रभुराम शर्माको कार्यकाल भदौ 24 गते समाप्त हुँदैछ। त्यसकारण उनलाई सोही दिनदेखि लागू हुने गरी प्रधान सेनापतिमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 2 ऐना पहरा स्थित मर्स्याङ्दी नदीमा गत शुक्रबार भएको बस दुर्घटनामा बेपत्ता एकजना 5 दिनसम्म पनि फेला पर्न सकेका छैनन्। पोखराबाट काठमाडौँतर्फ गइरहेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको बस मर्स्याङ्दी नदीमा खस्दा बेपत्ता भएका 22 वर्षीय गोकर्णी सन्दीप सरादे मङ्गलबारसम्म फेला नपरेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। दुर्घटनामा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। बेपत्ता भएको सरोदेको खोजी भइरहे पनि फेला पर्न नसकेको प्रहरीले जनाएको छ। सोमबार गौरा पर्वको अवसरमा टुडीखेलमा भएको एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध विरोध गर्दै नाराबाजी गर्ने दुईजना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मङ्गलबार पक्राउ परेका दुईजनामाथि अनुसन्धान भइरहेको र थपको पनि खोजी कार्य भइरहेको स्रोतले जनाएको छ। पक्राउ परेकाहरूको नाम भने प्रहरीले सार्वजनिक गरेको छैन। सोही कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति देउवाले लाज नभएका बदमासहरू भन्दै भिडलाई गाली गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ।
विश्व स्वास्थ्य सङ्गठनले काभ्रेपलाञ्चोकको पर्यटकीय नगर धुलीखेललाई नेपालको पहिलो स्वस्थ सहर घोषणा गरेको छ। सङ्गठनले तोकेका मापदण्ड पूरा गरेको धुलीखेल एसियाको दोस्रो स्वस्थ सहर भएसँगै $5000 पुरस्कार प्राप्त गर्न पनि सफल भएको छ। सङ्गठनका प्रमुख डाक्टर सुभाजी गुडले मङ्गलबार नेपालको पहिलो स्वस्थ सहर र एसियाको दोस्रो स्वस्थ सहर भएको घोषणा गरेका हुन्। एसियामा पहिलो स्वस्थ सहर भारतको पुणे नगरभन्दा 65.48 प्राप्त गरी धुलीखेल दोस्रो स्थानमा रहेको घोषणा भएको हो। गृह मन्त्रालयले नेपाल प्रहरीको 30 वर्ष सेवा अवधि लागू नगर्नु भनी सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशविरुद्ध मङ्गलबार भ्याकेट निवेदन दर्ता गराएको छ। गृह मन्त्रालयले महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्च अदालतमा भ्याकेटको निवेदन दर्ता गराएको गृह मन्त्रालय कानुन महाशाखाका प्रमुख भरतमणि रिजालले जानकारी दिएका छन्। उनका अनुसार कार्यपालिकाबाट भइआएको कानुन बमोजिमको कामलाई बिना कानुनी आधार एकतर्फी सुनुवाईबाट जारी भएको अन्तरिम आदेश जारी रद्द गर्न सर्वोच्चमा भ्याकेट निवेदन दर्ता गरिएको हो। प्रहरीको 30 वर्ष सेवा अवधि हटाउन माग गर्दै प्रहरी अधिकृत एकसाथ सर्वोच्च अदालत पुगेका थिए। मङ्गलबार सर्वोच्चले सशस्त्र प्रहरी अधिकारीहरूको रिटमा कारण देखाउ आदेश मात्र जारी गरेको हो। यो सातामा कारोबारका अघिल्ला दुई दिन लगातार उच्च अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार भने सामान्य अङ्कले बढेको छ। आज नेप्से परिसूचक 3.80 अङ्कले बढेर 2786.40को बिन्दुमा कायम भएको हो। आज 226 कम्पनीको 3,50,07,039 किता सेयर 1,68,175 पटक खरिद बिक्री हुँदा रु 13 अर्ब 72 करोड 73 लाख 68,393 बराबरको कारोबार भएको छ। र अनन्त बङ्गलादेशले साफ अन्डर-20 च्याम्पियनसिपको उपाधि जितेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनलमा नेपाल बङ्गलादेशसँग 4-1ले स्तब्ध बनेको हो। बङ्गलादेशको जितमा उसका स्टार स्ट्राइकर मिराजुल इस्लाम नायक साबित भएका छन्। समूह चरणको हारको बदलासँगै उपाधि चुम्ने क्रममा बङ्गलादेशले पहिलो हाफमा 1 गोल गर्दा दोस्रो हाफमा थप 3 गोल गरेको हो। नेपालले भने अन्तिम समयमा 1 गोल फर्काए पनि उक्त गोल सान्त्वना गोलका रूपमा रहेको हो। हस्त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।